ज्यमशिह। सम्पूर्ण टेम्पल अफ गडमा आबद्ध हुनुहुने परमेश्वरको प्रिय छोराछोरीहरू सबैजनामा आज हामी वचनको सेसनमा आएका छौँ। तपाईँहरूको बिचमा मैले वचन लिएर म उपस्थिति पनि भएका छौँ। आशा गर्छु यहाँहरू सबैजना आराम अनि सकुशलै हुनुहुन्छ होला भनेर। आजको वचनको टपिक चाहिँ के छ भने रुपैयाँ पैसाको पछि नभाग्नु। आज हामी रुपैयाँ पैसाको पछि भागेको कारणले गर्दा हामी समस्यामा परेका छौँ, परीक्षामा परेका छौँ, शैतानको पासोमा परेका छौँ, हामी बर्बादी र सर्वनाशमा परेका छौँ। चाहिने भन्दा ज्यादा मोह गर्नु चाहिँ खराबीको जड हो भनेर आज हामीलाई 1 तिमोथी 6:10 भन्दछ। किनकि रुपैयाँ पैसाको प्रेम मोह नै सबै किसिमको खराबीको जड जरा हो भनेर भन्दछ। यसको लोभ गर्ने कोही कोही विश्वासबाट नै कुमार्गतिर गएका छन्, विश्वासबाट हटेका छन्, धेरै पीडाले आफैलाई घोचेका छन् भनेर भन्छ। रुपैयाँ पैसालाई मोह गर्ने मान्छेको हृदय चाहिँ घोचिन्छ, उसलाई शान्ति कहिले हुँदैन, उसलाई आनन्द कहिले पनि हुँदैन। जसले रुपैयाँ पैसाको पछि लाग्दछ ऊ कहिले पनि खुसी हुन सक्दैन। किनभने मैले भनेको होइन, धर्मशास्त्र पवित्र बाइबलले यही कुराहरू भन्दछ। पैसाको पछि लाग्ने व्यक्ति कहिले पनि सन्तुष्टिमा रहन सक्दैन। उसले ठुलो घर बनाउला, उसले ठुलो बङ्गला बनाउन सक्ला, तर त्यो घरभित्र भएको जो मान्छे छ नि, त्यो मान्छेको हृदयको शान्ति उसले किन्न सक्दैन। पैसाले ठुलो किङ साइजको बेड किन्न सक्ला, हैन, गद्दाहरू ठुल्ठुलो गद्दाहरूमा ऊ किनेर ऊ बस्न सक्ला, तर त्यो गद्दामाथि सुत्ने मानिसको निन्द्रा उसले किन्न सक्दैन। प्रिय, पैसाले उसले इच्छा गरेको महँगो महँगो कार, रोयल रोयस, बेन्टली, फरारी जस्ता कारहरू त उसले किन्न सक्ला, तर त्यही कार चलाउने मान्छेको हृदयको आनन्द चाहिँ उसले किन्न सक्दैन। त्यो पैसा भनेको कुरा। पैसाले तपाईँ मेडिसिन किन्न सक्नुहुन्छ, तर तपाईँको एक सेकेन्ड आयु पनि तपाईँले किन्न सक्नुहुन्न। तर तपाईँले डाक्टर किन्न सक्नुहुन्छ, तर नि तपाईँले फेर्दै गरेको सास तपाईँले किन्न सक्नुहुन्न। यो परमेश्वरको अनुग्रह हो प्रिय। यदि कोही परमेश्वरको पछि कोही आउँदछ भने उसको हृदयमा शान्ति, आनन्द र सन्तुष्टिले परमप्रभुले भरिदिनुहुन्छ। आमेन। पैसाले नि प्रिय न सुधार गर्न सक्दछ, न उद्धार नै गर्न सक्छ। सुधार र उद्धारको लागि चाहिँ हाम्रो प्रभु येशू हाम्रो जीवनमा आउनु जरुरी छ। पैसा कतिको लागि सबै थोक हुन सक्छ, तर पैसा सबै थोक चाहिँ होइन। पैसाले धेरै थोक चाहिँ किन्न सक्छ प्रियहरू, तर धेरै महत्त्वपूर्ण कुरा चाहिँ किन्न सक्दैन। पैसाले नि धेरै थोक किन्न होला, किन्न सक्छौँ हामी, तर उद्धार र मुक्ति नै हामी किन्न सक्दैनौँ प्रिय। आज थाहा छ, पैसाको पछि लागेको कारणले गर्दा आज धेरै मानिस पतन भएर गएको छ, धेरै मानिस हराएर गएको छ। रुपैयाँ पैसाको पछि लाग्ने मान्छे नि ऊ कहिले पनि सन्तुष्टि हुन सक्दैन। पैसाको कारण उसले कमाउनु नसक्दा पनि सन्तुष्टि हुँदैन, कमाउन सक्दा पनि ऊ सन्तुष्टि हुन सक्दैन। रुपैयाँ पैसाको कारणले घरहरू बिग्रिएको छ प्रिय, परिवारहरू टुक्रिएको छ पैसाको कारणले गर्दा।
दाजुभाइ तथा दिदीबहिनीहरूमा सम्बन्ध बिग्रिन पुगेको छ। एकले अर्कालाई गाली गर्ने, एकले अर्कालाई पिट्ने, एकले अर्कालाई मार्ने सम्म भएको छ रुपैयाँ पैसाको कारणले। छोरा छोरी बीचमा फाटो आएको छ भने बाउ छोरा बीचमा धेरै तिक्तता आएको, बढेको कुराहरू हामी थाहा गर्न सक्छौँ। पैसाको कारण श्रीमान श्रीमतीमा डिभोर्स भएको कुराहरू छ। जब डिभोर्स हुन्छ नि, अनि उनीहरूबाट जन्मेको सन्तानको भविष्य पनि अन्धकारमा पुगेको छ। यसकारण धर्मशास्त्र बाइबलले भन्दछ, रुपैयाँ पैसा सबै किसिमको खराबीको जड हो। हामीलाई रुपैयाँ पैसा चाहिन्छ प्रियो। मैले रुपैयाँ पैसा कमाउनै हुँदैन भन्नु खोजेको होइन। हामीलाई अलिकति एकछिन हिँड्यो भने पनि हामीलाई गाडी भाडा चाहिन्छ, पैसै चाहिन्छ। हामीलाई के खानु पर्यो भने पनि हामीलाई पैसै चाहिन्छ। हामी कसैलाई सहयोग गरौँ भने पनि हामीलाई पैसै चाहिन्छ। यहाँसम्म कि पानी प्यास लाग्यो भने पनि पैसै चाहिन्छ। मैले पैसा कमाउनु हुँदैन भन्नु खोजेको होइन प्रिय हो, तर पैसा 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 भनेर मरिहत्ते गर्नु चाहिँ पाप हो। पैसाको मोह गर्नु, पैसालाई मात्रै प्रेम गर्नु चाहिँ पाप हो प्रिय। धर्मशास्त्र बाइबलले हामीलाई यही कुराहरू सिकाउँदछ। मत्ती 6:24 तिमीहरूले दुई मालिकको सेवा गर्न सक्दैन, रुपैयाँ पैसा र परमेश्वरको एकसाथ सेवा गर्न सक्दैन भनेर भन्दछ। यदि कसैले म पैसालाई पनि माया गर्छु र परमेश्वरलाई पनि माया गर्छु भन्छ भने नि झुट हो। त्यो मान्छेले सत्य बोलेको हामी थाहा गर्न सक्दैनौँ। रुपैयाँ पैसाको लागि नै मान्छेहरूले केसम्म चाहिँ गर्छ तपाईँहरूलाई थाहा छ? आफ्नो ज्यानलाई दाउमा राखेर अरूलाई मार्नसम्म पुगेको कुराहरू हामी थाहा गर्न सक्छौँ। थाहा छ यहूदा इस्करियोती को हो थाहा छ तपाईँहरूलाई? येशू प्रभुको 12 जना चेला मध्येको एक चेला हुन्। बाइबलविदको भनाइअनुसार नै उसले चाहिँ येशू ख्रीष्टको समयमा चाहिँ आर्थिक कारोबार अर्थात् डिकनको काम गर्दथ्यो भन्ने कुराहरू हामी थाहा गर्न सक्छौँ। आजको मण्डलीमा यहूदा इस्करियोती जस्तो अगुवाहरू चाहिँ भयो भने नि मण्डलीको भेटी दशांश कहाँ पुग्छ हामीलाई थाहा हुँदैन। अनि त्यसको नतिजा नि यहूदा इस्करियोतीको जस्तै उल्टो झुन्डेर मर्नुपर्छ। आज परमेश्वरको भेटीलाई नै तलमाथि हामी गर्छौँ भने नि यदि रुपैयाँ पैसा, जब जो व्यक्तिले रुपैयाँ पैसाको मोह गर्छ नि त्यो व्यक्ति कहिले पनि डिकन नबन्नुहोस्। म आजै भन्छु तपाईँहरूलाई, यदि कोही रुपैयाँ पैसाको मोह गर्दै हुनुहुन्छ भने नि, मोह छ रुपैयाँ पैसाप्रति एकदमै लगाव छ भने नि डिकन पोस्ट छोडिदिनुहोस्। किन थाहा छ? एक दिन तपाईँले परमेश्वरको रुपैयाँ पैसालाई हिनामिना गर्नुहुन्छ अनि तपाईँ मात्र नभएर मण्डलीलाई पनि श्रापमा पार्नुहुन्छ। आज रुपैयाँ पैसालाई प्रभुलाई बेचेको कारणले गर्दाखेरि यहूदा इस्करियोती उल्टो झुन्डेर मर्नु परेको छ। अनि यस्तो मानिस परमेश्वरबाट आएको हुँदैन, यस्तो मानिस चाहिँ अन्धकारबाट आएको हुन्छ। थाहा छ एक खण्डमा। अनि रुपैयाँ पैसालाई लोभ गर्ने, माया गर्नेको हृदय चाहिँ कस्तो हुन्छ अरे भन्दा नि, म तपाईँहरूलाई प्रेरितको पुस्तकमा म लिएर जाँदछु। प्रेरितको पुस्तक 8:23 यस्तो भनेछ, किनकि म देख्दछु त तिक्तताले भरिएको छस् अनि अधर्मको बन्धनमा छस्, परमेश्वरको सामुन्ने हृदय ठिक नभएको व्यक्ति हो भनेर भन्दछ। तिक्तताले भरिएको व्यक्ति हैन, परमेश्वरको नजरमा बेठिक मान्छे। अनि अर्को कुरा चाहिँ के छ भने नि, अधर्मको बन्धनमा छस्। यदि हामी रुपैयाँ पैसाको मोह गर्छौँ भने नि यो कुराहरू छ। अनि यो चाहिँ कसले कसलाई भनेको भन्दा नि, पत्रुसले चाहिँ सिमोन जादुगरलाई चाहिँ यो कुराहरू भनेको छ। सिमोन जादुगर एउटा यस्तो जादुगर हो जसले चाहिँ आफ्नो एरियामा नि सामरियामा चाहिँ उसले जादु गरेर धेरै मान्छेहरू बहकिएका थिए उसको। तर त्यहाँनिर फिलिपले प्रचार गर्थे अचम्मका चमत्कारको कामहरू होइन, त्यहाँनिर चङ्गाइको कामहरू हुँदै गर्दाखेरि त्यतिखेर सिमोन जादुगरले चाहिँ विश्वास गरेको छ। अनि त्यतिखेर उसले चाहिँ बप्तिस्मा लिएको छ। अनि पत्रुस र फिलिपहरूले, प्रेरितहरूले चाहिँ टाउकोमाथि हात राखिदिँदै गर्दाखेरि पवित्र आत्माको अभिषेक भएको कुराहरू जब सिमोनले थाहा पाउँछ, सिमोन जादुगरले थाहा पाउँछ, त्यस पछाडि उसले चाहिँ म रुपैयाँ पैसा दिन्छु, मलाई अरूमाथि हात राख्दाखेरि उनीहरूमाथि पवित्र आत्मा बर्सोस्, यो शक्ति मलाई दिनुहोस् भनेर चाहिँ त्यहाँनिर भन्दै गर्दा नि पत्रुसले यो शब्द बोलेको कुराहरू, किनकि म देख्दछु त तिक्तताले भरिएको मानिस होस् अनि अधर्मले भरिएको मानिस होस्, त परमेश्वरको सामुन्ने त बेठिक मानिस हो भनेर त्यहाँ भनेको छ। किनभने नि वरदान भनेको कुरा नि किनेर पाउने होइन। वरदान हामी किन्न सक्दैनौँ। वरदान नि अनुग्रहमा पाउने कुरा हो, उदार अनुग्रहमा पाउने कुरा हो प्रिय। अनि अर्को खण्ड म तपाईँलाई लिएर जान चाहन्छु। आकानले पाप, आकानले रुपैयाँ पैसा धन दौलतमा उसले त्यो पाप गरेको कारण, लोभ गरेको कारणले आकानले चाहिँ रुपैयाँ पैसामा लोभ गरेको कारण हैन, एउटा सुनमा लोभ गरेको कुराहरू छ, चाँदी सुन चाँदीमा लोभ गरेको कारणले गर्दाखेरि नि सारा इजरायलीमाथि इजरायलीले चाहिँ क्षति बेहोर्नु परेको कुराहरू हामी थाहा गर्न सक्छौँ। आज कुनै मण्डलीमा आकान जस्तो व्यक्ति चाहिँ भयो भने नि एकजनाको पापको कारण, एकजनाको लोभ गरेको कारणले नि सारा इजरायलीमाथि दुःख झेल्नु परेको छ। यो कुरा चाहिँ यहोशू 7:1-26 पदसम्म हामीले हेऱ्यौँ भने त्यहाँनिर थाहा पाउन सक्छ। उसले के चाहिँ लुकाएको थियो भन्ने कुरा नि म तपाईँलाई भन्न चाहन्छु। बेबिलोनमा जब उनीहरू लडाइँ गर्दथ्यो त्यतिखेर चाहिँ उनीहरूले परास्त गरिसकेपछि परमेश्वरले चाहिँ सारा धातुहरू, सुन चाँदी सबै हिरा हैन रत्नमती सबै कुराहरू चाहिँ जलाउनु, नष्ट गर्नु भनेको थियो। तर आकानले लोभ गरे। आकानले देखे 50 सेकेल ओजन भएको सुनको डन्डी र 200 सेकेल चाँदी चाहिँ उसले लुकाएको कुराहरू हामी थाहा गर्न सक्छौँ। यहाँ 21 पदमा के छ? यहोशू 7:21 जब मैले लुटेको धनमा बेबिलोनिया देशको एक बढिया ओढ्ने 200 सेकेल ओजनको चाँदी र 50 सेकेल ओजनको सुनको एक डन्डा देखे, तब मलाई लोभ लागे र ती लिए। ती मेरो पालको बीचमा जमिनभित्र गाडिएका छन् र सबैभन्दा मुनि चाँदी छ भनेर यहाँ लेखेको छ। आकानको सुन र चाँदीको लोभले, आकानले सुन र चाँदीको लोभ गरेको कारणले गर्दा नि सारा इजरायलीहरू पराजय भएको छ। त्यत्रो यही सहरलाई यानि एरियोको पर्खाल भत्काउने सक्ने क्षमता भएको परमेश्वर उनीहरूको साथमा हुँदा पनि यही सहरसँग ऊ हार्नु परेको छ। किन भन्दा नि आकानले चाहिँ त्यो समूहमा एकजनाले पाप गरेको कारणले गर्दा सारा इजरायली हार्नु परेको छ। आज हाम्रो मण्डलीमा नि कोही आकान जस्तो व्यक्ति छ भने नि हामी कहिले पनि विजय हुन सक्दैनौँ। सारा मण्डलीले हार्नुपर्छ। मण्डली कहिले वृद्धि हुँदैन प्रिय हो। मण्डली जहिले 15-20 15-20 मै चल्दछ। परमेश्वर यदि हामीसँग छ भन्ने कुराको प्रमाण नै के हो थाहा छ प्रिय हो? पहिलो कुरा चाहिँ जब हामी प्रार्थना गर्छौँ निको हुँदछ भने चाहिँ परमेश्वर हुनुहुन्छ। दोस्रो कुरा चाहिँ के हो भने नि तपाईँ जहाँ छ त्यहाँबाट तपाईँ वृद्धि हुनुहुन्छ भने चाहिँ तपाईँसँग परमेश्वर हुनुहुन्छ। तपाईँले जहाँ खुट्टा राख्नुहुन्छ त्यहाँनिर त्यो क्षेत्र आशिषित बन्नुहुन्छ भने मात्रै तपाईँसँग प्रभु छ, हामीसँग प्रभु छ भनेर हामीले विश्वास गर्नुपर्दछ प्रिय। यदि हामीसँग परमेश्वर छैन भने नि हामी कहिले पनि बढ्दैनौँ। बरु के हुँदछ? हराएर जाँदछ, नाउँ निशानै मेटिएर जाँदछ। आकान जस्तो व्यक्ति मण्डलीमा भयो भने मण्डली कहिले पनि बढेर जाँदैन, बरु उल्टो नाम निशानै मेटिएर जाँदछ।
धन सम्पत्ति स्वयं आफै खराब चाहिँ होइन, तर धन सम्पत्तिको धेरै माया र सम्पत्ति थुपार्ने इच्छा चाहिँ खराब हो। प्रिय, धर्मशास्त्र पवित्र बाइबलले भन्दछ, संसारमा होइन स्वर्गमा धन थुपार जहाँ किरा र खिया र चोरले पनि चोर्न सक्दैन भनेर भन्दछ। मत्ती 6:20 हामीले यो कुराहरू सिकाउँदछ। अनि अर्को खण्डमा नि म दोहोऱ्याउन चाहन्छु, 2 राजा 5:1-27 अध्ययन गर्नुहोस्। त्यहाँनिर नामान सेनापति कुष्ठरोगी एलिसा र गेहजीको विषयमा हामी त्यहाँनिर हेर्छौँ। गेहजी लोभी भएको कारण नामानलाई लागेको कुष्ठरोग गेहजीमाथि सर्यो र उसको सन्तानमाथि पनि सर्यो भनेर भनेको छ। आज प्रिय, हामीले गरेको अपराध चाहिँ हामीमा मात्र सीमित होइन रहेछ, हामीभन्दा पछि आउने सन्तानहरूमा पनि त्यो पापहरू सर्छ भन्ने कुराहरू आज धर्मशास्त्र बाइबलले त्यो कुराहरू सिकाउँदछ। आज गेहजीले लोभ गरेको छ, नामानले आफू कुष्ठरोगी भएको कारणले गर्दा केही कुराहरू चाहिँ त्यहाँ लिएर आएको छ। जब म ठिक हुन्छ तब म त्यो कुराहरू चाहिँ म एलिसा अगमवक्तालाई त्यो कुराहरू दिन्छु भनेर ल्याएको कुरा चाहिँ एलिसा अगमवक्ताले त्यो कुराहरू नलिएको, मनाइ गरेको, तर गेहजीले चाहिँ त्यो कुरा देखेर लोभ गरेको। अनि गेहजी चाहिँ गएर झुट बोलेर केही कुराहरू गेहजीले नामान सेनापतिबाट लिँदछ। त्यसपछि नामानमा लागेको कुष्ठरोग चाहिँ ऊमाथि सरेको कुराहरू हामी थाहा गर्न सक्छौँ। त्यस्तै हामीले गरेको पाप र अपराधको सजाय हामीले त पायौँ पायौँ, तर हाम्रो पछि आउने सन्तानमाथि पनि सर्दै जान्छ। विशेष गरी मण्डलीमा चढाएको भेटी दशांशमा यस्तो कुरा हुने गर्छ। विश्वासीहरूले जति पनि भेटी दशांश चढाएको हुन्छ अनि मण्डलीको पास्टर, एल्डर र डिकनले राम्रोसँग व्यवस्थापन गरिदिएन भने पहिलो नम्बरमा विश्वासीहरूमा आउने दुर्दशा विश्वासीको दशांश भेटीमा परमेश्वरले लिनुहुन्छ र त्यो भेटी गेहजी जस्ता अगुवाहरूले आफ्नो व्यक्तिगत समस्याको लागि चलायो भने चाहिँ विश्वासीहरूको दुर्दशाहरू त्यो डिकनको, अगुवाको, पास्टरको जीवनमा र परिवारमा आइपर्छ। यस्तो कुराहरूबाट हामी एकदमै होसियारी हुनुपर्छ। मण्डलीको पैसाको व्यवस्थापनबाट हामी एकदमै होसियारी हुनु जरुरी छ। प्रिय, मण्डलीमा आशिष, दोस्रो नम्बरमा चाहिँ मण्डलीमा आशिष आउँदैन। यदि मण्डलीमा उठेको भेटी दशांश चाहिँ राम्रो व्यवस्थापन भण्डारीले गरिदिएन भने आशिषको ठाउँमा श्राप पर्छ। मण्डलीका विश्वासीहरूको आय आर्जनमा बढ्नुको साटो घट्दै जाँदछ। थाहा छ, हाम्रो मण्डलीमा भेटी दशांश जम्मा भएको थियो, म उदाहरण भन्दैछु। अनि त्यो भेटी दशांश जम्मा भएको थियो, म जहाँ सेवाकाई गर्दथ्यो त्यो मण्डलीमा। अनि भेटी दशांशहरू धेरै धेरैभन्दा पनि ठिकैको त्यो समयमा धेरै। अनि त्यो भेटी दशांश चाहिँ अब व्यवस्थापन गर्नको लागि चाहिँ के गर्ने भनेर हामीले सोच्यौँ। तर त्यो पैसाहरू चाहिँ हामीले विश्वासीहरूलाई जो चाहिँ अलिकति निम्न वर्गको छ, जो चाहिँ असक्षम छ, उनीहरूलाई चाहिँ केही पैसा रकमहरू दिए बाख्रा पाल्नका लागि भनेर, अनि बुङ्गुर पालन गर्नु, भैँसी पालन गर्नु, गाई पालन गर्नु भनेर, खेती होइन अब सब्जी खेती गर्नको निम्ति भनेर दिए। अनि कतिले अब त्यो लगेको भेटी चाहिँ फिर्ता गरे, कतिले त्यो फिर्ता गर्न सकेन। फिर्ता गरेकाहरू त राम्रै हुनुहुन्छ, तर जसले फिर्ता गरेन नि उनीहरूको नाम निशानै मेटेर गएको छ। आज कहाँ छ थाहा छैन, ब्याकस्लाइड भएको छ। अहिले त्यो मान्छेहरू कहाँ छ हामीलाई पनि थाहा छैन। यदि परमेश्वरको पैसा चाहिँ भेटी दशांश चलाउनेहरू यदि हामी लोभ गर्छौँ भने नि, परमेश्वरको पैसा मात्रै होइन, रुपैयाँ पैसामा जब हामी लोभ गर्छौँ भने नि यस्तो कुराहरू हाम्रो जीवनमा हुन आउँदछ। आज त्यो गेहजी जसले चाहिँ रुपैयाँ पैसामा लोभ गरेको कारणले गर्दाखेरि उसमा त पाप सरे सरे उसको सन्तानमा पनि त्यो पापहरू गएको कुराहरू हामी थाहा गर्न सक्छौँ। मण्डलीमा गेहजी जस्तो लोभी विश्वासी छ भने उसले आशिषको ठाउँमा श्राप आर्जन गर्छ।
मण्डलीमा कोही पास्टर, एल्डर, डिकन भेटी दशांशमा आँखा चाहिँ गाड्यो भने त्यसको अन्तिम नतिजा भनेको नै गेहेजीको हालतमा पुग्नु हो। यसकारण हामी होसियारी हुनुपर्छ। अब म अर्को खण्डमा पनि तपाईँहरूलाई लिएर जान्छु। प्रेरित 5:1-11 के छ भने नि, हननिया र सफिराको विषयमा के छ भने नि, परमेश्वरलाई दिइसकेको कुरा नि लोभ गरेर अलिकति रुपैयाँ पैसा छुट्याएर लोभ गर्दा दुवैजना मर्न परेको कुराहरू हामी थाहा गर्न सक्छौँ। मैले चलाए त म त मरिन भन्ने सोच्दै हुनुहुन्छ भने नि तपाईँ गलत हुनुहुन्छ। किनभने नि यदि तपाईँ सही व्यक्ति हुनुहुन्छ भने नि मण्डलीको पैसा तपाईँ हिनामिना गर्नुहुन्न। पहिला हामीलाई लाग्छ कि कस्तो लाग्छ भने मैले रुपैयाँ पैसा चलाएँ मलाई के पनि भएन, हामीलाई त्यो एउटा फिल हुन्छ। तर हननिया सफिराको समयमा नि ठाउँका ठाउँ मरेको छ। यो चाहिँ रियल घटना हो। पत्रुसले तिमी झुट नबोल, त्यो बेच्नुभन्दा अगाडि पनि तिम्रै थियो, बेचिसकेपछि नि तिम्रै थियो, तर दिने बेलामा तिमीले जुन परमेश्वरलाई नाउँ तोकिसक्यो, छुट्याइसक्यो, त्यो कुराहरू परमेश्वरको भइसकेपछि नि लोभ गर्न हुँदैन थियो। हननिया र सफिराले लोभ गरेको कारण, झुट बोलेको कारणले गर्दा ऊ ठाउँको ठाउँ त्यहाँ श्रीमान श्रीमती मरेको छ। अहिलेको समयमा हामी खोइ त मरेको भनेर सोच्दै हुनुहुन्छ होला। थाहा छ प्रिय, शरीरमा मरेको देख्दैनौँ प्रिय, आत्मामा त्यो व्यक्ति मरिसकेको हुन्छ। जब आत्मामा मर्छ नि, एक दिन शरीरमा पनि त्यो व्यक्तिको दुर्दशा चाहिँ एकदमै भयानक हुँदछ। रुपैयाँ पैसा सम्पत्तिमा धेरै माया गर्ने र धेरै पछि लाग्ने मानिसहरू चाहिँ तीनवटा कुरा उसको जीवनमा हुँदछ। पहिलो कुरा चाहिँ तिनीहरू परीक्षामा पर्दछन्, पाप गर्न पुग्छन्, झुट बोल्न पुग्छन् र अरूको फाइदाको, आफ्नो फाइदाको लागि उनीहरू जे पनि गर्दछन् र ऊ परीक्षामा पर्छन्। दोस्रो कुरा चाहिँ तिनीहरू शैतानको पासोमा पर्छन्, अर्थात् अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्। आफूले कमाएको पैसा सन्तुष्टि हुँदैनन् कहिले पनि र अरूलाई फसाउने दाउमा आफै ऊ फस्दछन्। तिनमा चाहिँ तिनीहरू बर्बादी र सर्वनाशमा डुबेका हुन्छन्, जसबाट जीवन फिर्ता पाउने उपाय नै हुँदैन। जस्तै यहूदा इस्करियोतीको हालत के भएको थियो, उल्टो झुन्डिएर मर्नु परेको थियो। आकान पाप गरेको कारणले गर्दा सारा इजरायलले उसलाई चाहिँ ढुङ्गाले हानेर मार्नु परेको थियो। उसको छोराछोरी सबैलाई चाहिँ ढुङ्गाले हानेर मारेको कुराहरू हामी थाहा गर्न सक्छौँ। गेहोजी कुष्ठरोग, उसको कुष्ठरोग नामान सेनापति कुष्ठरोग सरेको छ। त्यस पश्चात उसको सन्तानमा पनि त्यो कुराहरू भएको कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि अर्को कुरा चाहिँ हननिया र सफिराको मृत्यु। यदि हामी रुपैयाँ पैसालाई चाहिँ धेरै माया र मोहमा हामी फस्छौँ भने चाहिँ यी कुराहरू हुन जाँदछ। यिनीहरूको जस्तै जीवन हाम्रो जीवनमा आइपर्दछ। पैसाको प्रेम मुक्त राख्न र तिमीहरूसँग भएका कुराहरूमा सन्तुष्ट हौ, किनभने परमेश्वरले गर्नुभएको छ, म तिमीहरूलाई कहिले छोड्ने छैन, म तिमीहरूलाई कहिले पनि त्याग्ने छैन। पैसाको लोभ र मोह गर्दा के हुन्छ भन्दा नि हाम्रो आत्मिक भ्रष्टता र दुःख निम्त्याउन सक्छ। बाइबलले पैसाको मोह खतरा हो भनेर हामीलाई सिकाउँदछ। हामीले अघि नै पढ्यो त्यो कुराहरू 1 तिमोथी 6:10 अनि हितोपदेशले चाहिँ 13:11 के भन्छ भने नि, बेमान पैसा घट्दै जान्छ, तर जसले अलिअलि गर्दै पैसा जम्मा गर्छ उसले त्यसलाई बढाउँदै जान्छ। अब म तपाईँहरूलाई धर्मशास्त्र बाइबलले चाहिँ हामीलाई के के फाइदा, रुपैयाँ पैसा कसरी चाहिँ कमाउनु पर्छ, कसरी चाहिँ रुपैयाँ पैसालाई म्यानेजमेन्ट गर्नुपर्छ भन्ने कुराहरूको विषयमा तपाईँहरूसँग अलिकति चर्चा गर्न चाहन्छु। पैसा र धनको सकारात्मक पक्षहरूको विषयमा म केही कुराहरू गर्न चाहन्छु। बेमान पैसा चाहिँ के अरे घट्दै जान्छ। बेमानसँग कमाएको पैसा एकदमै छिटो सक्छ। तपाईँले 1 लाख कमायो भने तपाईँको भोलिपल्ट त्यो 1 लाख रुपियाँ हुँदैन। तर तपाईँले इमान्दारिताको साथ तपाईँले 1000 रुपियाँ मात्र कमाउनु भयो भने नि तपाईँको 500 खर्च भए तापनि तपाईँले 500 चाहिँ तपाईँले सेभिङ गर्नुहुन्छ, किनभने त्यो इमान्दारताको पैसा हो। अनि पैसाको मोहमा होइन, एकैचोटि ब्याङ्क लुटेर मान्छे धनी हुनु खोज्छन्। अनि मेहनत गरे भने त्यसमा प्रभुले बढाउँदै लानुहुन्छ, तर हामी मेहनत नगरिकन हामी ब्याङ्क लुट्न जान्छौँ भने चाहिँ हामीलाई हाम्रो जीवनमा समस्या र परीक्षाहरू आउँछ नै र हामी मृत्युको मुखमा पुग्न सक्छ। पैसा र धनको खतराको बारेमा यहाँ हामीले अघि हेरेका थियौँ, होइन? हामीले दुई मालिकको सेवा गर्न सक्दैन। अघि हामीले हेऱ्यौँ मत्ती 6:24 कसैले पनि दुई मालिकको सेवा गर्न सक्दैन, या त तिमीले एउटालाई घृणा गर्छौ र अर्कोलाई प्रेम गर्छौ, वा तिमीले एकप्रति समर्पित हुनेछौ र अर्कोलाई तुच्छ ठान्नेछौ। तिमीले परमेश्वर र दुवै धनको दुवैको सेवा गर्न सक्दैन भनेर भनेको छ। भने उपदेशक 5:10 चाहिँ के भनेको छ भने जसले पैसालाई माया गर्छ ऊ कहिले पनि पर्याप्त हुँदैन, जसले धनलाई माया गर्छ ऊ कहिले पनि आफ्नो आम्दानीबाट सन्तुष्ट हुँदैन। यो पनि अर्थहीन छ। साँच्चै नै कहिले शान्ति नहुने मान्छेको भन्दा रुपैयाँ पैसालाई माया गर्ने मान्छे, हैन, कहिले पनि त्यो मान्छेसँग शान्ति हुँदैन, हैन। अनि कहिले पनि त्यो मान्छे के भन्छ, जो मान्छेले रुपैयाँ पैसालाई माया गर्छ त्यो मान्छेमा कहिले पनि शान्ति हुँदैन भन्ने कुराहरू छ। अनि हिब्रू 13:5 भन्छ, आफ्नो जीवनलाई पैसाको मोहबाट मुक्त राख र आफूसँग भएका कुराहरूमा सन्तुष्ट रहो, किनकि परमेश्वरले भन्नुभएको छ, म तिमीलाई कहिले छोड्ने छैन, म तिमीलाई कहिल्यै त्याग्ने छैन। आमेन। साँच्चै नै आफूसँग जे छ त्यसमा नै हामी सन्तुष्टि हुनुपर्छ भनेर साँच्चै नै हिब्रू 13:5 हामीलाई सिकाउँदछ। साँच्चै नै हामी यदि कोही हामी मध्येमा कोही असन्तुष्टि हुनुहुन्छ भने नि आजैबाट हामी सन्तुष्टि हुन सिकौँ। पावलले हामीलाई सन्तुष्टि हुनुपर्छ भनेर हामीलाई सिकाउँदछ। फिलिपी 4:11-13 तपाईँ हेर्नुभयो भने नि यहाँ के लेखेको छ भने, मैले परिस्थिति जस्तोसुकै भए पनि सन्तुष्टि हुन सिकेको छु। मलाई थाहा छ आवश्यकतामा हुनु भनेको के हो र मलाई थाहा छ प्रशस्ततामा हुनु भनेको के हो। मैले कुनै पनि परिस्थितिमा सन्तुष्ट हुने रहस्य सिकेको छु, चाहे त्यो प्रशस्ततामा होस् वा अभावमा। मलाई बलियो बनाउने उहाँ मार्फत म सबै कुरा गर्न सक्छु। आमेन। साँच्चै नै एउटा भनाइ छ नि संसारमा, दुःख हुँदा नआतिनु अनि सुख हुँदा चाहिँ नमातिनु भनेर भन्छ। साँच्चै नै धेरैजना चाहिँ रुपैयाँ पैसा छ भने ती रमाइलो गर्छ, होइन, त्यो पैसाले ती खर्च गरेर उसले विलासितामा उडाउँछ, अनि नभएपछि अनि अरूसँग माग्न हामी बाध्य हुन्छ, हात फैलाउन बाध्य हुन्छ। अनि अर्को कुरा के छ भने हितोपदेश 21:20 भन्छ, बुद्धिमान मानिसहरूसँग धन सम्पत्ति र विलासिता हुन्छ, तर मूर्खहरूले आफूले पाएको सबै खर्च गर्छ। ल हेर्नुहोस् त, मूर्खहरूले चाहिँ आफूसँग भएको सबै खर्च गर्छ भनेर यहाँनिर भन्दछ। अनि बुद्धिमान मान्छेसँग चाहिँ धन सम्पत्ति हुन्छ भनेर भनेको छ। रुपैयाँ पैसा र धन सम्पत्ति परमेश्वरले नै दिनुहुन्छ। एउटा कुरा, यो कुरा चाहिँ हामीले बुझिराख्नुपर्छ। यो चाहिँ कहाँ छ भन्दा नि व्यवस्था 8:18 सम्झ, परमप्रभु तिमीहरूका परमेश्वरले नै तिमीहरूलाई धन सम्पत्ति उत्पादन गर्ने क्षमता दिँदै हुनुहुन्छ। हामीलाई साँच्चै नै धन सम्पत्ति कमाउने त्यो योग्यता, धन सम्पत्ति कमाउने त्यो एउटा क्षमता चाहिँ हाम्रो परमप्रभु परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। आमेन। बाइबलले पैसा र धनको विषयमा प्रशस्त आत्मिक ज्ञानहरू प्रदान गरेको छ। साँचो सन्तुष्टि भौतिक सम्पत्तिमा होइन, परमेश्वरको भक्तिमा पाइन्छ। आमेन। मुख्य कुरा के हो बिन्दु, मुख्य कुरा के हो भने पैसा राम्रो कामको लागि साधन हुन सक्छ, तर यो कसैको जीवनको प्राथमिक केन्द्रबिन्दु वा कसैको खुसीको स्रोत हुनु हुँदैन। साँचो सन्तुष्टि र सन्तुष्टि भौतिक सम्पत्तिमा होइन, तर परमेश्वरमा पाइन्छ। के अरे प्रिय, साँचो सन्तुष्टि भौतिक सम्पत्तिमा होइन, तर साँचो परमेश्वरमा पाइन्छ। आमेन। साँच्चै नै अनि जो लोभी मान्छे हो ऊ कन्जुस पनि हो। कन्जुस अनि मक्खीचुस पनि भनेर भनिन्छ, होइन? कन्जुसको घरमा हामीले केही खायो भने पनि उसले कसरी त्यो पैसा उठाउने होला भनेर सोच्ने गर्छन्। यसकारण कन्जुसको घरमा गएर हामीले खानु हुँदैन भन्ने कुराहरू पनि हामीलाई सिकाउँदछ। हितोपदेश 26:8 देखि 6देखि 8सम्म हेऱ्यो भने त्यो कुराहरू हामी थाहा गर्न सक्छौँ। हितोपदेशका धेरै खण्डहरू मार्फत बाइबलले कन्जुस नहुनु चेतावनी दिन्छ। एउटा प्रमुख उदाहरण छ जहाँ भनिएको छ, कन्जुसको रोटी नखा, न त उसको स्वादिष्ट भोजनको लोभ गर, किनकि उसले आफ्नो हृदयमा जस्तो सोच्छ त्यस्तै हुन्छ। खाओ र पियौ, जसले खाओ र पियौ उसले तिमीलाई भन्छ, तर उसको मन तिमीसँग छैन। यसले संकेत गर्छ कि कन्जुस हुनेहरू भित्री रूपमा कन्जुस हुन्छन् र साँच्चै उद्धार हुँदैनन्। कन्जुस मानिसले भन्ने हो भने नि रियल कुरा चाहिँ कन्जुस मानिसले चाहिँ उद्धार पाएको हुँदैन भनेर यहाँ भन्दछ। कन्जुस मानिसले उद्धार पाएको हुँदैन। यदि हामी कन्जुस चाहिँ छ भने साँचो उद्धार भएको छैन है त प्रिय हो। हितोपदेश 28 को 22 देखि 28 सम्म हेर्छौँ भने नि यहाँ पनि के लेखेको छ भने यसलाई सम्बोधन गर्दछ, चेतावनी दिन्छ कि धनी हुन हतार गर्ने कन्जुसको अन्त चाहिँ, धनी हुने हतार गर्ने कन्जुसको अन्त चाहिँ पतन हो भनेर भनेको छ। र गरिबहरूलाई चाहिँ उदारताले गरिबीलाई रोक्नेछ। आमेन। साँच्चै नै उदारताले चाहिँ गरिबीलाई रोक्दछ है प्रिय। यदि परमेश्वरमा तपाईँ र मैले उद्धार भएको छ भने नि हाम्रो गरिबीलाई चाहिँ रोक्दछ। आजको वचनले तपाईँ र मलाई यी कुराहरू सिकाउँदछ। आज हामी गेहजी जस्तो होइन, अनि आज हामी हननिया र सफिरा जस्तो होइन, आज हामी यहूदा इस्करियोती जस्तो होइन, आज तपाईँ र म नि आखान जस्तो पनि हुनु हुँदैन, जो चाहिँ रुपैयाँ पैसाको लागि, धन सम्पत्तिको लागि मरिमेट्ने। आज हिब्रू 1 तिमोथी 6:10 भन्छ, रुपैयाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। अनि यो रुपैयाँ पैसालाई माया गर्ने मान्छेहरू विश्वासबाट ब्याकस्लाइड भएको कुराहरू छ। अनि उनीहरू मनमा अशान्ति हुन्छ, उसलाई खोचेको छ भनेर पनि त्यो कुराहरू भन्दछ। साँच्चै नै एउटा भनाइ छ नि नेपालीमा, हातको मैलो सुनको थैलो के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दित मनले। मलाई साह्रै मनपर्छ। साँच्चै नै तपाईँ आनन्दित हुनु चाहिँ सबभन्दा ठुलो कुरा हो। रुपैयाँ पैसाले नि उद्धार र सुधार ल्याउँदैन। उद्धार र सुधारको लागि नि प्रभु येशूलाई विश्वास गर्नुपर्छ। आनन्द र शान्तिको लागि पनि प्रभु येशूलाई विश्वास गर्नुपर्दछ। प्रभु येशू मात्रै त्यो परमेश्वर हुनुहुन्छ जसले चाहिँ तपाईँको आत्मालाई मुक्ति दिँदछ अनि तपाईँको हृदयमा शान्ति छर्दछ अनि तपाईँको आत्मामा उहाँले आनन्द हालिदिनुहुन्छ। आज हामी रुपैयाँ पैसादेखि हामी भाग्नुपर्छ प्रिय। रुपैयाँ पैसादेखि हामी टाढा हुनुपर्छ। यो भन्दै गर्दाखेरि रुपैयाँ पैसा नै नकमाउनु भन्न खोजेको होइन। रुपैयाँ पैसा नै सर्वे सर्वा होइन प्रिय। रुपैयाँ पैसालाई नै सर्वे सर्वा मान्नु हुँदैन भन्नु खोजेको। रुपैयाँ पैसाभन्दा महान चाहिँ परमेश्वर हुनुहुन्छ। पैसाले सबै थोक किन्न सक्छ, तर धेरै महत्त्वपूर्ण कुराहरू किन्न सक्दैन। आजको वचनले यही कुराहरू सिकाउँदछ।